सम्प्रेषण गर्ने हक पनि समाप्त गरिसके पश्चात 84को दिन उहाँहरूले भनेको सपना पुरा गर्नका लागि तयार गरिएको यो योजनाबद्ध क्रिया हो। त्यसैले ऋषि धमलाजीले आयोजना गर्नुभयो, म उहाँलाई भन्छु, उहाँ पत्रकारिता जगतको पत्रकार मात्रै नभएर पत्रकारिता जगतको कलाकार पनि हो। यस्तो कलाकारले आयोजना गरेको यो कार्यक्रमले भविष्यमा समेत सूचना र सञ्चारको क्षेत्रमा योगदान पुर्याउँदै जाओस्। यो डिजिटल मिडियाहरूलाई फिर्ता ल्याउनका लागि कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, तपाईँहरू समक्ष म पनि सारथी भएर जान तयार छु भन्दै मेरा यी अभिव्यक्तिहरू यहीँ अन्त्य भएको घोषणा।
अब उल्टो गोली हानेर हामी डर भइसक्यो। अब कानुनी प्रक्रियाबाट जाने हो भने अथवा यो सामाजिक सञ्जाललाई फिर्ता ल्याउन के के उपाय हुन सक्छन् हामीबाट?
अदालत एउटा विकल्प छ, अदालत अन्तिम विकल्प हो। अदालतलाई भन्दा पहिले गोलीसँग दोस्रो कुरा हो। पहिलो गोलीसँग डराएको सरकार गोली नतेर्स्यौला भन्ने छैन, तर कसलाई कहाँ कहाँ गोली तेर्स्याउने भन्ने हो। तपाई पत्रकार महोदयहरू, तपाईहरूसँग प्रेस पास छ, सिंहदरबारभित्र जाउँ, तेर्स्यौँ क्यामेरा, बोलौँ त्यहीँ, लान्छ लान्छ, ल्याउँछ ल्याउँछ। सञ्चार मन्त्रालयको अगाडि गएर हडताल गर्ने हाम्रो अधिकार छ, हाम्रो त्यो संविधानले विचार अभिव्यक्ति राख्न दिएको अधिकार हो, त्यसलाई प्रयोग गरौँ। सबै र सधैँ हामी अदालत मात्रै नभनौँ। म त यो तपाईँहरूलाई अपिल गर्छु, हामी यो भएन भने हामी एउटा काम गर्न सक्छौँ। युएन छ, संयुक्त राष्ट्रसङ्घका विभिन्न इकाइहरू छ, हाम्रा विचार अभिव्यक्ति राख्ने प्लेटफर्महरू समाप्त गरिदियो भनेर त्यहाँ जाउँ, त्यस मार्फत संयुक्त राष्ट्रसङ्घलाई निवेदन गरौँ, अपिल गरौँ, विश्व समुदायको ध्यान आकर्षण गरौँ। म यो के मानेमा भन्दैछु हो, कतिपय देशमा युट्युब छैन, कतिपय देशमा फेसबुक छैन, कतिपय देशमा इन्स्टाग्राम छैन, तर सामाजिक सञ्जालका विभिन्न आयामहरू आफै उत्पादन गरेका छन्, आफै तयार गरेका छन्, त्यही भएर नभएको। चाइनामा फेसबुक छैन नि, कसैले भन्यो भने त्यो दिवा सपना हो। चाइनाले फेसबुकभन्दा अत्यन्तै राम्रो सिस्टम आफै डेभलप गरेको छ। त्यसो भएकाले उनीहरूले आवश्यकता महसुस नगरेको। नेपालले युट्युबको नाममा अर्को कुनै ट्युब बनाओस्, नेपालले फेसबुकको नाममा कुनै नामबुक बनाओस्, अनि हामीले किन विदेशी चाहिँ सञ्चार माध्यमहरू, विदेशी प्लेटफर्महरू चाहियो भन्छौँ र? त्यसो भएका कारण तपाईँ हामीले क्लियर बुझ्नुपर्ने कुरा के हो भन्दा, सूचीकृत भएन, नाम दर्ता गरेन, ट्याक्स तिरेन, करको दायरामा आएन भन्नु चाहिँ दिउँसै रात पार्नु हो, यो ढाँट्नु हो, यो छल्नु हो, यो नागरिकलाई झुक्क्याउनु हो, यो बेकामका कुरा हुन्। 2005मा होइन युट्युब जन्मिएको, आजका दिनसम्म के हो, अस्तिका दिनसम्म यो सरकारले। त्यसो भएका कारण यो विषयको समाधान नियोजित रूपमा ल्याइएको क्रिया भएकाले सहज छैन। त्यसो भएकाले तपाईँ हामीले यसलाई छुट्टै तरिकाबाट प्रयोग गर्नुपर्छ। र म कतिपय साथीहरूलाई के अपिल गर्छु भने, हामीसँग अहिले बचेको एउटा सामाजिक सञ्जाल भनेको टिकटक छ। त्यो टिकटकमा मलाई थाहा छैन त्यसबाट पैसा आउँछ आउँदैन, भ्युज हुन्छ हुँदैन, म धेरै जान्दिनँ, तर आज बेलुकासम्ममा सबै फेसबुकहरू बन्द हुन सक्छन्। त्यसैले यो राम्रो, यसले कुनै फाइदा नगरे पनि बेफाइदा गर्दैन, विश्वमा बस्ने नागरिक र हामीलाई जोड्छ, राज्य सत्ताका विरुद्धमा एकत्रित हुने आवाज दिन्छ। त्यसैले प्रत्येक हामी चाहिँ डिजिटल प्लेटफर्महरूले यसलाई फेसबुकमा हाम्रो पोस्ट यो सेयर गरौँ, टिकटकमा पोस्ट गरौँ।
टिकटक हुँदैन, टिकटकमा हुँदैन, हुँदैन, कट हानिहाल्छ
त्यो टिकटकमा पोस्ट गर्दा पनि टेरेन यो सरकारले भने सिंहदरबार जाउँ, प्रधानमन्त्रीका अगाडि जाउँ, सूचना तथा सञ्चार मन्त्रालयका अगाडि जाउँ।
सरकारले गर्दैन,
त्यति गर्दा पनि टेरेन भने हामी संयुक्त राष्ट्र सङ्घको सँग आबद्ध रहेको, हामी कहाँ पनि रहेका विभिन्न इकाइहरू छन्, त्यहाँ जाउँ।
सेन्सरसिप हुँदैन।
त्यतिले पनि टेरेन भने विभिन्न देशका राजदूतावासहरू छन्, जहाँ गएर मेरो देश कानुन मान्दैन, मेरो देश संविधान मान्दैन, मेरो देश सूचना र सञ्चारको विरोधी छ भनेर भन्न बाध्य हुनुपर्छ। त्यो सम्मको तयारीमा हामी जुट्नुपर्छ। यो कुराको अपिल पनि तपाईँहरू मार्फत आम नेपाली नागरिक र विदेशमा रहेका नागरिकहरूले पनि साथ र सहयोग दिनुहोस्। यो देश बनाउनका लागि हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि यो देश बनाउने अधिकार तिमीहरूलाई छैन, हामी पुरानाले जे गर्यौँ हाम्रै यो वृत्ता हो भन्ने उद्देश्य पूर्तिका लागि गरिएको यो डिजिटल प्लेटफर्म बन्दको कुरा हो, यसमा कुनै अरू कुरा छैन। त्यसैले यो चाहिँ विषयमा आम विदेशमा रहेका नागरिकहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने म तपाईँहरूको मिडिया मार्फत अपिल गर्छु। धन्यवाद।